Hello everyone, good morning, happy new year 2025। कस्तो घाँसी दाइले घाँस काटिरहनु भएको रहेछ, कहाँ गएर भिडियो बनाउने होला जस्तो भयो मलाई। अनि म चाहिँ अहिले करेन्टली 34 weeks 6 days, भोलि म 37, sorry, 35 weeks लाग्छु। अनि म चाहिँ आज मेरो फलोअप अपोइन्टमेन्ट छ मेरो डक्टरसँग। आज चाहिँ जनवरी 2, थर्सडे। अनि म चाहिँ यता हस्पिटल आएको छु डक्टरलाई भेट्न भनेर, which is my regular follow-up है। अब करेन्टली म चाहिँ अहिले एथ मन्थ रनिङ हो। अब नेक्स्ट विकबाट चाहिँ म 9 महिना लाग्छु। अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ अस्ति मन्डे ग्रोथ स्क्यान भएको थियो। अनि ग्रोथ स्क्यानमा चाहिँ अब सोनोग्राफरहरूले हामीलाई खासै धेरै इन्फर्मेसनहरू दिनुहुन्न नि त, त्यस्तो धेरै इन्फर्मेसन दिनुहुन्न। उहाँहरूको मेन काम भनेको चाहिँ फोटो खिच्ने, बेबीको फोटो खिच्ने, बेबीको वेट कति छ हेर्ने। अनि मेरो नानी चाहिँ उल्टो थियो, ब्रिच होइन। अनि अब पहिला त आफूलाई केही पनि थाहा थिएन होइन, प्रेग्नेन्ट हुनुभन्दा अगाडि ब्रिच भनेको के हो, हेड डाउन पोजिसन भनेको के हो भनेर मलाई केही पनि थाहा थिएन क्या त्यो बेलामा। अनि मेरो चाहिँ खासमा अस्ति लास्ट 2 हप्ता अगाडिको अल्ट्रासाउन्डसम्म चाहिँ नानी ब्रिच थिइन्। ब्रिच भनेको चाहिँ उसको टाउको चाहिँ यतातिर, मेरो यता रिबको मुनितिर, अनि उसको खुट्टाहरू चाहिँ तल होइन। अब त्यो भयो भने चाहिँ, मलाई त यो पनि थाहा थिएन क्या पहिला, त्यो भयो भने चाहिँ अब नर्मल डेलिभरी हुन्छ नि, जुन हामीले भ्याजिनल डेलिभरी भन्छौँ नि, त्यो डेलिभरी गर्न चाहिँ इम्पोसिबलै हुँदो रहेछ कि, अथवा एकदमै स्पेसलिस्टहरूकोमा जानुपर्ने होइन। अनि मेरो चाहिँ 32 विक्ससम्म अब ऊ ब्रिचै भएको हुनाले चाहिँ डक्टरले चाहिँ मलाई अप्सनहरू दिनेवाला हुनुहुन्थ्यो कि। जस्तै उहाँले चाहिँ मलाई इसिभी भन्ने हुँदो रहेछ, जुन चाहिँ म्यानुअली डक्टरले उसलाई घुमाउने, अनि अर्को चाहिँ अब डाइरेक्ट सी सेक्सन होइन, लास्ट 31, 39 विक्समा त्यो थियो। अनि मलाई चाहिँ अपरेसनबाट त्यस्तो डर लाग्दैन। मलाई चाहिँ त्यो इसिभी भन्ने कुरा देखेर चाहिँ म हल्का नर्भस भएको थिएँ क्या, कस्तो हो के हो होइन। अब घुमाउँदाखेरि एकदम दुख्छ भन्छन्। हुन त मलाई अब एनेस्थेसिया के के त दिनुहुन्छ होला, तर त्यो होल त्यो इसिभीको त्यो म्यानुअली घुमाउने भन्दाखेरि त अब कहिलेकाहीँ अम्बिलिकल कोर्डको इस्यु आउन सक्छ होइन, जे पनि हुनसक्छ, we never know नि त। अनि मलाई चाहिँ आफै सुल्टे पनि हुन्थ्यो, अथवा मैले केही एक्सर्साइज गरेर सुल्टाउन मिल्छ कि जस्तो लागिरहेको थियो। फेरि यो प्रेग्नेन्सी भनेको यस्तो सेन्सिटिभ टाइम हो, हेर्नु अब मैले केही एक्सर्साइज यता त्यता गरेँ भने केही हुने हो कि हुन्छ नि, अब वाटर ब्रेक हुने हो कि अर्ली, त्यस्तो फिल भइरहेको थियो क्या मलाई। अनि मैले चाहिँ नर्मली हिँड्ने, अब म अहिले त लिभमा छु, म काम पनि गर्दिनँ, घरमै हुन्छु होइन। घरमा सानोतिनो कामहरू गऱ्यो, यसो कहिलेकाहीँ बाहिरतिर गयो। अब लक्ष्मणजी घरमा हुँदाखेरि हामी मजाले हिँड्न जान्छौँ। अनि अस्ति मन्डे अल्ट्रासाउन्ड गर्न जाँदाखेरि, 34 विक्सको ग्रोथ स्क्यान गर्न जाँदाखेरि चाहिँ नानी चाहिँ सुल्टिएको खुसीको खबर सुन्न पाइयो होइन। अनि I hope she stays down that way, किनभने अब अहिले त she is, I think, above 2.5 kilogram। अनि म चाहिँ त्यो पार्टले चाहिँ एकदम खुसी छु। तर लास्ट अल्ट्रासाउन्डहरूमा चाहिँ प्लासेन्टाले हल्का काम नगरेको हो कि भन्ने जस्तो कुरा निस्केको थियो। तर नानीको ग्रोथ लेभल यता त्यता सबै हेर्दाखेरि चाहिँ she is measuring beautifully, right on track। मेरो वेट पनि एकदम ठिक छ होइन, as a almost 35 weeks pregnant mom। अनि त्यो तर अस्तिको सोनोग्राफरले हामीलाई चाहिँ त्यही नानी सुल्टिसक्यो, हेड डाउन पोजिसनमा गइसक्यो भनेर भन्नुभएको थियो। I think that's the reason मलाई चाहिँ कस्तो डिस्कम्फर्ट सुरु हुन थालेको छ कि। यता यो तलतिर चाहिँ मेरो almost 35 weeks baby bump हो। मलाई चाहिँ यता तलतिर दुखिराख्ने होइन, कस्तो पिरियड्स पेन होला होला जस्तो भइराख्ने त्यस्तो हुन्छ कि बेला बेला मलाई। अनि आज चाहिँ म मेरो अब्सटेट्रिसियनसँग यो पनि सोध्नेवाला छु कि लेबर पेन भनेको कस्तो हुन्छ, के गर्दाखेरि चाहिँ मलाई थाहा हुन्छ कि ओके, this is contraction, किनभने मलाई लिटरली केही आइडिया छैन क्या। मलाई कहिलेकाहीँ पेट टाइट भएको फिल हुन्छ होइन। अनि आजकल धेरै जसो चाहिँ मलाई तल्लो पेट दुखेको जस्तो हुन्छ नि, पिरियड्स लाइक पेन हुने त्यस्तो हुन्छ। अनि म चाहिँ लास्ट 2-3 डेजदेखि चाहिँ म चाहिँ सोधौँ कि नसोधौँ भइरहेको थियो। अनि हिजो मलाई लक्ष्मणजीले चाहिँ हामीले यत्रो पैसा तिरेर आएका हुन्छौँ होइन, हामीले सोध्नुपर्छ, नसोधिकन उहाँहरूले हामीलाई भनिदिनुहुन्न भनेर भन्दै हुनुहुन्थ्यो। अनि आज चाहिँ म सानो मन नगरिकन सोध्नेवाला छु। कस्तो धेरै सोच्ने बानी छ क्या, यो कल्चरल डिफ्रेन्सले पनि होला। अब यदि नेपाली डक्टर हुनुभएको भए अलिकति खुल्ला भएर भनिन्थ्यो होइन। त्यो एउटा लेभल अफ कल्चरल क्ल्यास चाहिँ आउने आउने के यहाँ। अब तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै होइन। अनि त्यसमाथि हाम्रो डक्टर चाहिँ कस्तो सी is specialist, अनि कस्तो अब मभन्दा त धेरै एजले सिनियर होइन। अब मेरो त मम्मी एजभन्दा माथिको एजको मान्छे। अनि समटाइम्स कस्तो त्यो स्ट्रङ पर्सनालिटी भएर होला, मलाई चाहिँ ला म सोध्दिनँ भन्ने हुन्छ। अनि घर आइसकेपछि ला मैले सोध्नुपर्ने थियो कि भन्ने हुन्छ कि। तर एनिवेज, अब नानी चाहिँ अब सुल्टिसकिन्। I hope she stays that way होइन। मलाई गाह्रो त भइरहेको छ, तर अब धेरै छैन, एक महिना मात्रै छ। र अब चाहिँ कति बज्यो? 8:20 भयो। I will head in now. अब कस्तो हुन्छ म तपाईँहरूलाई खबर गर्नेछु। मेरो अपोइन्टमेन्ट चाहिँ 8:30मा हो के। Finally I am done with my appointment. अनि आज चाहिँ फर्स्ट अपोइन्टमेन्ट होला, म यस्तो खुसी भएको, किनभने अब नानी सुल्टिसकिन् होइन, त्यो त मलाई पनि थाहा भएको कुरा हो। अनि सी is measuring perfect क्या, 2.5 केजीभन्दा अलिकति माथि। अनि मेरो चाहिँ खासमा प्लासेन्टाले काम नगरेको हो कि भन्ने कुरा थियो, तर त्यो सबै turn out to be normal. नानीको वरिपरिको पानी पनि सबै राम्रो छ, केही प्रब्लम छैन होइन। अनि मोस्ट लाइकली डक्टर अनुसार चाहिँ she is not going to turn रे, किनभने अब त्यत्रो 2.5 केजीको बच्चालाई घुम्न गाह्रो हुन्छ अरे। अनि आज कुरा गरे अनुसार चाहिँ अब मैले उहाँलाई आफ्नो कुरा राखेँ, मलाई यसरी मिन्स होला होला जस्तो हुन्छ, हुन्छ नि, कस्तो गाह्रो हुन्छ तल। I'm so sorry, excuse my language, अब मैले अलि एक्सप्लिसिट कुरा गर्दैछु, पिरियड्स यता त्यता। तर अब हाम्रो फिमेल सब्सक्राइबर जो हुनुहुन्छ भने उहाँहरूले चाहिँ I hope तपाईँहरू माइन्ड गर्नुहुन्न होला होइन। यो चाहिँ खासमा मैले अरूलाई पनि हल्का इन्फर्मेटिभ होस् अनि आफूलाई पनि मेमोरी होस् भनेर हो, किन this is my first pregnancy. अनि डक्टरले भने अनुसार चाहिँ म चाहिँ अल्ट्रासाउन्ड हेरिकन चाहिँ there's no any reason I will go into labour any time soon रे। अनि मेरो अब लास्ट एउटा स्क्यान छ, होपफुली लास्ट अल्ट्रासाउन्ड। त्यो चाहिँ किनभने मलाई जेस्टेसनल डायबिटिज पनि छ नि त, त्यही भएर बच्चाको ग्रोथ कतिको भइरहेछ भनेर हेर्नलाई हो अरे। तर ओभरअल पहिला पहिला जे जे कम्प्लिकेसन थियो त्यो सबै क्लियर आउट भयो। प्लासेन्टा नर्मली काम नगरेको हो कि भन्ने कुरा थियो, तर placenta is working fine, blood flow पनि नर्मल छ, सबै नर्मल छ होइन। Thank you lord, मैले एकदम धेरै प्रार्थना गरेको पुरा भयो। अनि आज जनवरी 2 तारिक, जनवरी 21 चाहिँ it's going to be a very important date for me, Laxmanji, for all our family. किनभने त्यो दिन चाहिँ डक्टरले इन्ड्युस गर्ने कि के गर्ने होइन, बच्चा 40 हप्तैसम्म पेटमा रहन्छ कि रहँदैन, अनि चाँडै इन्ड्युस, उहाँले इन्डक्सन भन्ने कुरा गर्नुभयो आज। बर्थ प्लान चाहिँ त्यो दिन हामीले कुरा गर्नेछौँ डक्टरसँग। अनि म त यति एक्साइटेड, यति एक्साइटेड छु म, I could barely conceal my happiness के डक्टरसँग कुरा गर्दाखेरि। यो होइन कि मलाई अब प्रेग्नेन्सी पुगेको होइन कि मलाई अब बच्चालाई हेर्नु छ नि त। अनि उहाँले भनेअनुसार चाहिँ अहिलेसम्म मेरो कन्डिसन हेर्दा चाहिँ C-section is out of question होइन। अब लास्टमा त के हुन्छ भन्न सकिँदैन, टाइम will tell भन्नुभएको छ। तर उहाँले भनेअनुसार चाहिँ म 39-40 विक्ससम्मै प्रेग्नेन्ट हुन सक्छु रे। तर जनवरी 21मा चाहिँ उहाँले अब डायबिटिजले गर्दाखेरि हुन्छ नि चाँडै निकाल्नु पो पर्ने हो कि, त्यो चाहिँ इन्डक्सन अनुसार हुन्छ अरे। अब उहाँहरूले चाहिँ एउटा डेट जस्तो फिक्स गर्ने, अनि त्यसपछि अनि इन्ड्युस गर्ने मलाई होइन। अब इन्ड्युस गरेको 2-3 दिनमा बेबी आउँछ, I hope so. अनि म यस्तो एक्साइटेड छु, I don't know why I'm so excited है। मलाई बर्थदेखि चाहिँ फिटिकै डर छैन क्या साथीहरू। मलाई चाहिँ अब अहिले भनिरहेको छु, अब पछि फेरि बर्थ दिने बेलामा कस्तो हुन्छ है। तर I am so happy, thank you Lord. मैले यतिचोटि प्रार्थना गरी गरी गरिकन यहाँसम्म आएको छु म होइन। सो आज चाहिँ म रियली खुसी छु, किनभने लास्ट टाइमको अल्ट्रासाउन्ड पछि चाहिँ म कस्तो खिन्न भएको थिएँ क्या, किनभने प्लासेन्टाले राम्रोसँग काम गरेको छैन कि मोनिटर गर्नुपर्छ है भन्ने जस्तो कुरा भएको थियो। अनि यता त्यता त्यसले गर्दाखेरि म कस्तो मेन्टली डिस्टर्ब हुन पुगेको थिएँ कि हल्का। तर everything goes according to God's will and God's will is right. So सबै कुरा एकदम नर्मल छ। यो चाहिँ मेरो 35 weeks almost baby bump हो। अनि आज चाहिँ लक्ष्मणजी मसँग हुनुहुन्न, सायद यो सेकेन्ड डक्टर भिजिटमा। अनि उहाँ चाहिँ नर्मली कहिलेकाहीँ मलाई लिन आउनुहुन्थ्यो आफ्नो काम बेन्ड गरेर भए पनि बिचरा। तर आज he is at work. म उबरमै आएँ, म उबरमै जान्छु। तर this is my update, 35 weeks. र अब चाहिँ म तपाईँहरूलाई 36 विक्सको स्क्यान पछि नै भेट्नेछु। अब धेरै छैन to meet our precious baby girl.